चिनीको बट्टा छ नि।
ए भिनाजुहरू कस्तो भइरहेको आजको? कोही
कहिलेकाहीँ यस्तो गर्दा रमाइलो हुँदो रहेछ।
हजुर रिया। सबैजनालाई नमस्कार छ, भव्य स्वागत छ। के कसो चल्दैछ हजुरहरूको? मेरो जिन्दगी एकदम बिन्दास तरिकाले चल्दैछ। अनि आज चाहिँ हामी एकदमै फ्यामिली ग्यादरिङ गर्ने भनेर हिँड्न लागेको छौँ होइन। म चाहिँ बिहानै उठेर के के पकाएँ होइन। आज चाहिँ हामी घरमा नखाने हाम्रो ठुलो योजना छ है। हामी घुम्न जाने, केटाकेटीहरू भान्जा भान्जीलाई पनि लिएर भन्ने कुरा हो। भान्जा भान्जीले अलिक कर पनि गरिरहेको थिएँ, त्यो भएर। अनि यहाँ हेर्नुहोस्, मैले झोला सोलाई तयार गरेको छु। यसमा खानेकुरो बोकेर आज हामी अन्तै जाने। अनि यहाँ पनि अलिअलि सामानहरू तयार गरेको छु। यो एउटा स्पिकर हो। अनि त्यसपछि यहाँ कपहरू बोकेको छु, यहाँ झोला छ। अनि मैले पकाएको खानेकुरा चाहिँ यता तयार गरिसकेँ। म कति जाँगरिलो भएको छु भनेर म आफैलाई छक्क पर्छु के। बिहानै उठेर पकाउने भइसकेँ। के पकाएँ भन्दाखेरि चाहिँ अब म यो क्यामेरा यता फर्काउँछु, हेर्नुहोस् होइन। ल हेर्नुहोस्, यहाँ मैले बनाएँ पपकर्न होइन। अब त्यसपछि यहाँ यो प्राउन भइगयो है। अनि अर्को कुरा छ यहाँ, यो बबाल बबाल आइटम बनाएको छु। बनाउन चाहिँ जाँगर चाहिँ गरेको छु। टोफु चिल्ली हो यो चाहिँ होइन। टोफुको चिल्ली चाहिँ मलाई एकदम बेस्ट लाग्छ। अनि फेरि यो चाहिँ दिदीहरूलाई पनि मनपर्ने भएर पनि बनाएको हो। अनि यो चाहिँ लिएर जान पनि सजिलो, मासु नखाने मान्छेलाई पनि गजब चिज। अनि अर्को कुरा छ यहाँ, अब सर हेर्नुहोस् है त, यो मासु तात्तातै छ, बाफ उठ्दै हर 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 बाफ उठ्दैछ। मैले खन्याएर यो बोक्नको लागि तयारी गरेको। अनि यो हो टोफु चिल्ली। अब यो पनि भर्खरै बाफ उठ्दै गरेको देखिहाल्नुभयो होइन। अब अर्को यो प्राउन छँदैछ, त्यसपछि अर्को यो पपकर्न। अनि हामी चाहिँ के के लान्छौँ, कसले के के लाने भनेर चाहिँ हाम्रो खासै टुङ्गो छैन। जस जसले जे जे मिल्छ त्यही त्यही बोकेर आउने है भन्ने कुरो भएको थियो। अब म चाहिँ यति बोकेँ, अब बाँकी दिदीहरूले पनि बोक्नुहुन्छ होला है। सबजना मिलेर यस्तै ड्राईवाला पिकनिक गर्ने भन्ने योजना भयो। अनि पिकनिक चाहिँ कहाँ जाने भनेर हामी धेरैचोटि सोच्यौँ। धेरै टाढा पनि नजाने, धेरै नजिक पनि नजाने भनेर हामी ठिक्कको गन्तव्य एउटा तय गरेका छौँ। त्यो गन्तव्यको लागि चाहिँ हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ। यसो लाइक साइक गर्दै गर्नुहोला, हाम्रो भिडियो हेरिदिनु होला। आजको हाम्रो पुरै पारिवारिक फ्यामिली ग्यादरिङ हुँदैछ, हेर्नुहोला। धन्यवाद।
जाउँ न।
ल हामी चाहिँ यहाँ जम्मा भयौँ होइन। अब चाहिँ हामी जाने तयारी हुँदैछ। अब जान चाहिँ हामी अब गोकर्ण जाने भनेर निस्केको मान्छे फेरि त्यहाँ विभिन्न समस्याहरू परेर अहिले हामी उता चोभार जाने तयारी भयो। चोभार जानलाई यहाँ हामीले सामानहरू यस्तो तयार गऱ्यौँ। अब उताबाट आउने अझै दिदी भिनाजु आउन बाँकी हुनुहुन्छ। रियाज रेडी हो? गोडाफाट सतर्क। रियान्सु गोडाफाट सतर्क।
होइन, यो टिबिएलको जुत्ता कसको हो?
ल सबै तयारी, आद्यन्त तयारी हो।
टिबिएलको जुत्ता कसको हो?
ल त्यहाँ त झर गोडाफाट सतर्क गर।
ल झरेर हेर ल, गोडा सतर्क ल।
ल गोडाफाट गोडाफाट।
स्ट्यान्ड इजी अटेन्सन। तिमी त के, तिमी त कसले मलाई माया नगर्ने मान्छे को हो?
ल अब यति सामान छ, यो को को के केमा लिएर जाने भनेर अब हिँड्दैछौँ हामी। बाँकी उतै हेरौँला।
उडेर आएँ नि त म उडेर।
मेरो निम्तो स्वीकारेर आइपुगेकोमा धन्यवाद।
धन्यवाद।
त्यहाँ राख्ने झोलामा
ढाका रबिन भाइ भने रमाइलो हुन्छ नि त मलाई नि।
राख्ने भन न।
रोहिला हान्नुपर्छ आज।
एकदम एकदम बबाल नाच्नुपर्छ है।
म नाचिहाल्छु यस्तो यस्तो अहिले
हो त्यही खाले यहाँ, त्यही खाले यहाँ हो।
के हो खालको के यस्तो यस्तो ल अहिले भएर देखाउँछु।
ए दुइटै खाले ल, जस्तो भयो नि हुन्छ। ल ल
ल साथीहरू, हाम्रो ग्याङ चाहिँ रेडी भयो जानलाई। अझ मान्छे ग्याङहरू जम्मा हुने बाँकी छ।
अझै हाम्रो ग्याङमा चाहिँ धेरैजना बाँकी हुनुहुन्छ। हामी चाहिँ अहिले झोलाहरू लिएर यहाँ पुरै तयारी अवस्थामा बसेका छौँ। सामानहरू यहाँ छ हेर्नुहोस् होइन।
ऊ अर्को ग्याङ आइपुग्नु भयो।
अर्को ग्याङ ट्याक्कै आइपुग्नु भयो परबाट। ल
एउटा
उताबाट ग्याङ आउँदै होइसिन्छ हाम्रो।
भिनाजु के छ, दुई कुरो राख्नु नि त, कस्तो भइरहेछ
ठिक छ, ठिक छ। रमाइलो लागिरहेको छ। अब कस्तो हुन्छ भरेको थाहा हुन्छ।
हेर नानी,
भान्जी? ल छुट्टी मनाउन जानेको यस्तो छ पारा। आजको मेन आयोजक चाहिँ मै हो,
म
अनि स्पोन्सर म हो, आयोजक यी हुन्,
आयोजक चाहिँ म।
हेल्पर चाहिँ म हो, फेरि सबभन्दा ठुलो हेल्पर।
हेल्पर र क्यामेराम्यान।
ल ल यो हाम्रो ट्याक्सी आइपुग्यो, ल जाउँ।
ल हिँड्नु
कुन कुन होला? यो पनि एउटा
म हालिदिन्छु,
त्यो दहीको बोक्ने कि नबोक्ने?
बोक्दिने,
ढाडा बोक्ने कि ट्याक्सीमा हाल्ने? ट्याक्सीमा हाल्ने, ढाडा बोक्ने, यो काखमा राख्ने, त्यो बोक्ने सकिन्छ दुइटा?
ढाडो बोक्ने, भिनाजुले बोक्नु पर्ने।
ट्याक्सीमा हालेको ढाडा बोक्ने,
ट्याक्सीमा हालिदिनुहुन्छ होला, दही छ भनेर भिनाजु ट्याक्सीमा हालिदिनुहुन्छ होला है। हालिदिउँ हालिदिउँ, दही छ।
झोला झिकाउनु,
झोला झिकेर कहाँ राख्ने है, बोक्नुपर्छ।
राख्ने होइन बोक्ने हो।
काँधमा बोकौँ, कुनै कुनै क्रस बोकौँ।
नानी भमिट गरेर बिजोग पारे।
तपाईँहरू पछाडि हुनुहुन्थ्यो, रोक्दाखेरि ठ्याक्क अगाडि
हामी चाहिँ अनि चोभारमा आएर यसो स्पोट खोज्दैछौँ, भिनाजु स्पोट हेर्न जाँदै होइसिन्छ होइन।
भिनाजु पनि एकछिन हुन्छ नि त, यस्तोमा त रमाउने।
भिनाजुलाई नि रमाइलो लागिरहेको, सबजनालाई रमाइलो लागिरहेको नि। आद्यान्त
आफ्ना छोरीले भमिट गरिदिए है। निधि सबभन्दा आर्मी ट्रेनिङ खत्तम रहेछ।
अँ भने भिनाजु आर्मीको मान्छे सबभन्दा पछि कुद्ने,
यसो यसो गरेर यसरी हेरेर बस्नुभयो, यसो गरेर अनि
एकजना फेल रे ट्रेनिङमा। र राजन भिनाजु कहाँ आइपुग्छ अरे?
उफार्ने ल्याएनौ।
ल्याहा।
ए हेर न
ए सानी सानोमा यता हेरिस न, यता यता फर्किस यता यता।
तातो पानी ल्याइएन किन? छोरीले अहिले के खानु? हामी त आफ्नो झरझरीको व्यवस्था गर्छौँ क्या।
स्या स्या भयो।
सुन मामु, लेस खुल्दैछ। सुन मामु, लेस खुल्ला छ।
कहाँ छ कोही ठाउँ हो त्यो?
यहाँ बस्नु नि त।
यहाँ?
कसो होला?
हुन्छ, यही ठिक छ।
हुन्छ हुन्छ,
अलि अझ शीतल चाहिन्छ भने भित्र छिर्नु पऱ्यो।
होइन, जेलमा पो रमाइलो त, के को शीतल यसो जाडोमा।
शीतल त होइन, यहाँ त झाडी छ।
कसको झोलामा हो अब?
ल त्यो झोलामा पाल्छ झिकौँ।
अलि यहाँ ओछ्याउने हो कि सम्ममा?
ओके, धुलो टिप्छ क्या यसले। ल
भिनाजुको बाउ छोरा नि लाइभ पार्नु त।
ओहो, बिचमा दुलो छ त नि फेरि,
टाउको हो क्या, टाउको टाउको त्यो त निकाल न।
त्यो थिच्दिउँ न।
यस्तो गर्ने हो क्या? ए
ल्याउ रियाज।
हो, यस्तो पनि थियो नि है हाम्रो।
हो यस्तो चाहिँ भनेको थिएँ मैले खासमा,
मैले त यो पट्याएको रहेछ, यादै गरेको यस्तो सानो रहेछ नि त।
त्यही त।
यो दुईटा भलाकलाई यो
अटिन्छ यतिमा तन्न ल्याउ।
तन्न नि छ यहाँभित्र नि छ दाइ,
के छ
बाख्रा तन्न छ क्या, मुनि छ, मुनि यहाँ राख्छ सबै। अनि सबभन्दा मुनि त्यो दही फुट्छ भनेर कुसनिङ गरेको छु। आफ्नो मेरो नि धेरै भात दाल थोरै छ त।
ठाउँमा राख्ने सबैजना, टक्क एउटा सेन्टरमा जुत्ता खोल्ने, जुत्ता सँगसँगै मोजा नि खोल्दा हुन्छ, मोजा नि मैलो हुन्छ।
जुत्ता खोल।
आद्या नि त ज्याकेट भयो भने लत्रिन्छ बेबी, यता राख,
यता आऊ, यहाँ आऊ मम्माको छेउमा। यता यता बाहिरपट्टि आऊ।
आफै खोल्छु त गर्ने फेरि को हो यो?
ओहो, म्याट त त्यो पो माग्नु पर्छ क्या।
यहाँ आऊ न, म खोलिदिन्छु।
जाडो महिनाभरि नतातो घाम।
ए सुत्देऊ सुत्देऊ।
आफ्नो डम्मरू फेरि
ए भिड छ दाइ, भिड छ।
सानै
भिडको बाटो नहिँड्नु दाइ, भिडको बाटो नहिँड्नु, अप्ठ्यारो। ए हो सजिलो छ।
हामी पहाडको मान्छे जस्तो बाटो पनि सजिलो छ।
ए दाइ ल
दाइ अलि उतातिर खोज्दो रहेछ।
तिन घन्टा उतै माथि लगेर नि फेरि कता
रात परेछ भन्दै है, रात परेछ भन्दै है।
ल बसौँ बसौँ। नमस्ते नमस्ते।
लाउँदा मात्रै रात परेछ भने
ल आउनु आउनु भिनाजु।
बाहिर फालौँ है।
भिनाजुहरूले आशीर्वाद दिनुहुन्छ कि भनेर ढोगदै कपाल तानेर।
अँ त्यही गाह्रो क्या, ए त्यही भएर टोपी राखेर ढोग्नुपर्छ। ल आउनु त, ढोकौँ त भिनाजु। ल भिनाजु ढोकौँ त, बिर्सेर हो क्या।
ल भाग्य।
ऊ बिपमा मामु झोलाको हजुर।
कति रुपियाँ एउटाको? 50।
रियन्छु त्यो चिया तँलाई। यता यता अब।
बाबालाई भइसक्यो पनि पछाडि हटाउँ।
यताबाट पास गर।
अब यताबाट पास गर।
चिया सेल। ल मिरा ल, कहाँसम्म आइपुग्यो चिया? आफ्नो आफ्नो विचार गर है। म अलि भरिहाल यस्तो लोभ नगर।
मामालाई भरि।
मलाई चाहिँ मन पऱ्यो। तातो ढाड
अब मलाई आएको आद्यन्तलाई थोरै।
ल।
मैले पकाएको चिया कस्तो?
हजुर आद्यन्तलाई त हो, यहाँ आफ्नो चिया राख्ने ठाउँ भएन। ल आद्यन्तको चिया यहाँ छ है, पोखेला है।
तपाईँलाई पुग्यो?
आफैलाई पुगिरहन्छ।
गुम्बा त देखेको थिएन राम्रोसँग, यहाँबाट मजाले देखिन्छ।
ठ्याक्कै गुम्बा मुनि परिन्छ नि त।
बेबी चिया चोपेर सेल खाऊ।
दिदीको चिया आएन दिदी होला।
बस।
बिस्तारै गरौँ।
चिया खान अलिकति। हो र? मिठो चिया।
आजलाई जस्तो खाए नि हुन्छ कि एक दिनलाई।
म छोडाइदिन्छु पख। नखाउ न, माटो खाने होइन।
यो त अनि क्यान्डी त पुरै निस्केको रहेछ उसबाटै, डन्डीबाटै।
चिया थपौँ ल, चिया थपौँ। बिना चिया थप्ने होइन?
के हजुर?
त्यो टी-सर्ट फोटो कि त्यस्तो हो त्यो?
यो कलर यस्तो
बिलायो, मुखमा हाल्न नपाउँदै यस्तो गर्ने होइन, यसरी हाल्यो बिलायो।
कसको यो?
खै चिया फेरि चिया खानु मन छ भने चाहिँ आफ्नो कप एउटा झाडीतिर लुकाएर राख्नु।
उड्ने प्लेन हो।
एउटा कप राख अहिले आद्यन्तलाई चाहिन्छ।
आधेलाई त अब कपै कप भइहाल्यो नि। एक कप गर्छ नि एकचोटि गर्दैन होला है, गर्छन् कहिले काहीँ त। ती लेखेको रहेछ कपमा।
ओ भाइ के गर्छ हजुर? ओ भाइ
के छ है साथी, के छ?
के छ? जोनी जोनी यस पापा।
उनलाई पनि गर्मी
पापा खोलिदिउँ?
कस्तो झन् खोल्दा।
खोलिदियो क्या।
पानी आयो, पानी पानी।
41।
हजुर
41।
140मा कतिवटा आयो?
12।
कति रुपियाँ पऱ्यो एउटाको?
खै कति पऱ्यो?
के खान्छु? पानी दादा, पानी दिन्छ त भाइलाई।
12 दसन 120। अब हाम्रो खाने बेला हुन लाग्यो। अब हामी खाने तयारी गर्दैछौँ। के खाने भन्दा चाहिँ अब यहाँ खाने कुरो
बाजा बजाऊ है बजाऊ।
अब हाम्रो चाहिँ आज खानेकुरो भव्य तयारी छ।
भव्य तयारी हुँदैछ।
यहाँ चिप्सहरू पनि छ, अनि यहाँ चिसो, दालमोट, मासु, टोफु, चना, पुरी।
होइन, किन छिटो मजाले बोल्थेँ, जे पनि सबै बोल्छ है। अब लन्चै बोल्दैन,
सानो पनि त हो नि।
बोल्दा बोल्दा अलिअलि
मासु त पकाउँदाखेरि पुरै ऊ भइहाल्यो, त्यो छाला नभएको त थाहा छैन।
ओ जागर बस्नु त किस्ने होइन। अन्त बिचरा रबिनलाई कति फसाउनु है बिचरा, बल्ल बल्ल मुक्ति पाइरहेछ।
एउटा के गर्छ हौ, दुइटा एउटा थर्डमा र फोर्थमा हिँडेको दुइटा हो नि।
उही यस्तो
कुरा हुँदै थियो कि
बोल्नु
ल है साथी हो, अब यहाँ भटटटटट हामी चाहिँ यस्तो गर्दैछौँ।
हालिदिउँ पुरी,
पुरी दुइटा दुइटा हालिदिउँ अहिले।
चिउरा,
चिउरा
दालमोट चाहिँ कहाँ हाल्ने फेरि?
एहे आइटम धेरै पनि
दिँदै गरौँ होला है, सुई भाग जसले जसलाई जुन जुन दिए नि हुन्छ, दालमोट हाल्दै दिँदै गरौँ उताबाट।
दिउँ दिउँ।
दालमोट हालेर
यहाँ हाल, यहाँ
बिचमा हाल्नु।
सकिन हौ
ए हातले हाल न यार,
थोरै लिनु
चम्चाले हाल बरु।
एक पिस मासु अनि अलिकति चुस्सो चिउरा अनि दुईवटा ब्राउन हालेर देऊ त, अनि एउटा पुरी।
त्यो माथिको निकाल्दा त्यो
यस्तो ठाउँमा बसेर खाँदैछौँ आज चाहिँ हामी। ए टक्क डाँडामा, यता पनि डाँडो उता पनि डाँडो, यता बाटो यता घाटो।
म त अलिकति कम गरौँ है, भएर भात खुवाएर लिएर आइयो नि।
भिनाजु हो र
कस्तो जागर चलेको त आज चाहिँ बिहानै फेरि,
चम्चा पनि हालेर ऊ पनि हालेर
खोइ
अरू बेला त चल्दैन थियो त।
अलिकति म हालिदिन्छु खै।
जुस चाहिँ हो यिनीहरूले सबैले ग्लास।
यो जुस दिन पाएदेखि यो बच्चा चुप लाग्थ्यो जस्तो भयो क्या मलाई।
ल उतै उतै मम्माले उतै ल्याइदिइसिन्छ ग्लास लिएर जाऊ।
ए बाबा ए कप लिएर आउनु।
त्यो दही पोख्छ नै अहिले।
त्यति बेला खानु
अब पोख्दैन।
साँच्ची भनेको
रमेशको नातिले
उता उता सकाउनु न भान्से मान्छे।
कस्तो छ
खाएकै छैन।
यो कसलाई हो?
कस्तो छ?
तिमीलाई के तिमीलाई के छ?
दालमोट यहाँ पनि छ है,
के मिठो छ?
रक्सी
ए बर्बाद भइगएको छ नि।
होइन थप्दै
मासु?
रक्सी होइन मामा, कोक हो।
रियाज कस्तो छ?
मिठो छ।
तिमीलाई नि
के चाहिँ मिठो छ?
एकछिन उता दिनु।
भिनाजु
समोसा मिठो छ।
समोसा? ए चना हालेको समोसा हो? ए पुरी र चना खाँदै हुनुहुन्छ।
होइन समोसा हो।
समोसा समोसा समोसाले समस्या ल्याउला नि फेरि, हजुरलाई अलिक पहाडी समस्या छ।
बेबी खाऊ न, प्राउन खाऊ न, भोक लाग्छ अहिले बाटोमा खाएर हिँड्नु परेन घर जानु।
यता भिनाजु के छ नि?
मिठो छ, दही मिठो छ, दही एकदम मिठो छ।
दही मिठो छ?
गर्मीमा मासु पनि
मासु मैले पकाएको चिज मिठो भन्नु नि भिनाजु, के हो र?
एकदम मिठो छ है मासु। बेबी के गरेको?
सुनिताको भागमा आयो ल। के मिठो छ? खाएकै छैन, के मिठो छ भन्नु।
यो कसले मार्छ त अनि?
लाइटै देखिँदो रहन्छ है, केही नै देखिँदो रहन्छ क्या।
अँ एकदमै उज्यालो क्या।
फिल्टर चाहिने रहेछ, फिल्टर ल्याइन।
म त आउँदिनँ होला त्यसो भए त।
तिमी कालो मान्छे छ्याङ्गै देखिँदो रहेछ है।
अब कसलाई हो? सुन्दरीलाई भाग आइसक्यो।
म खान लाउनु भयो।
ए खान लगाइसकेको हो?
टोफु भने के हो? पनिरको भाइ टोखाको थाहा छ, टोफु थाहा छैन।
टोफु थाहा छैन? टोफु
टोखाको थाहा छ।
छ। अनि हामी चाहिँ डाँडामा बसेर खाँदैछौँ है। अब यो यति चिज चाहिँ घरमै बसेर खाएको भए नि हुन्थ्यो, बेकार डाँडा बोकेर पोकाएर पत्याउरा आएर के के नै रमाइलो गर्ने जस्तो गरेर घाममा आएर सेकेर कालो भइएको छ, व्यर्थको कालो।
दालमोट छ र
अट्नु हो।
ल एभ्रिबडी गाइज, एभ्रिबडी हामी चाहिँ अब खान थालेको छौँ होइन। हाम्रो खानामा चाहिँ आजको के के छ भन्नुहुन्छ भने यस्तै छ है। अब कतिचोटि भन्ने एउटै कुरो, म चाहिँ सुरुमै दही खान्छु। ए दहीमा चिनी लगाइन्छ साथी हो।
चिनी हालौँ न, चिनीको बट्टा छ नि यहाँ।
ए भिनाजुहरू कस्तो भइरहेको आजको? कोही
कहिलेकाहीँ यस्तो गर्दा रमाइलो हुँदो रहेछ।
हजुर कस्तो लागिरहेको तिमीलाई?
एकदम ठिक छ।
तिमी हो नि त मेन त जानुपर्छ भन्ने छ। ठिकै छ, कोही बोल्दैन अहिले, खानामा व्यस्त छन्, कोही पनि बोल्दैन, बोल्ने मै हो। अब ठिक छ।
ए
के भइरहेछ रबिन?
हरियाली छ है दाइ, ब्रेकअप पार्टी दिन आएको राम्रै होला जस्तो छ। ब्रेकअप पार्टी दिएको छु, आजबाट फेरि अर्को केही होला नि।
ब्रेकअप पार्टी भनेको नि यो पहिलोचोटि खाएको, अर्काको ब्रेकअप हुँदा पार्टी चाहिँ
चिनी खाने सर?
चिनी खाने।
मजा आउँदो रहेछ सर ब्रेकअप पार्टी खान।
प्रवीण चिनिहाल्ने हो।
खोइ अझै अस्ति त्योसँगै ब्रेकअप भएको एउटै आएको भए चाहिँ काइदा हुन्थ्यो क्या मलाई।
हो।
कुरा मिलाइहाल्थेँ म।
खास तिम्रो कति वर्ष ल पऱ्यो ब्रेकअप भएको?
मेरो त 3-4 वर्ष परेको नि त।
हो? तिमी बिना मर्छु नै भन्ती?
भन्थे मर्छु भन्थे, त अगाडि मर्छु भने तसँगै मर्छु भन्थे।
त्यसो भन्ती? तर उही पहिला मरी?
उही पहिला मरी मेरो लागि चाहिँ।
जिउँदै जिउँदै थिए।
अँ जिउँदै छ अरे, अरे सुनेको।
रमाइलो पुरै अर्को बुढो पार।
छैन रे, छैन रे, झन् दुःख पाइरहेछ अरे।
किन हो?
अँ एक हप्ता भएको छैन बिहे गरेको है, कुटे कुटे गर्छ अरे बेलुकै रक्सी खाँदा।
ला हो र, बुढो दोहोरीतिर नि जाँदो रहेछ क्या?
अँ जाँदो रहेछ, खतम रहेछ नि।
मामा उता ऊ
दोहोरीको साउमा पुर्याउनु पर्छ यो कुरो त। उसको बुढी दोहोरी गयो रे, के अरे उसको गर्लफ्रेन्डको बुढो दोहोरी गयो अरे, रक्सी खाएर कुटु अरे। के हो कुरो यो? तपाईँ दोहोरी खोलेर यस्तो बदमास गर्न पाइन्छ?
खाएर होइन
कसलाई कुट्यो? उसलाई कुटेको, उसको गर्लफ्रेन्डलाई।
उसको गर्लफ्रेन्डलाई मारोस् भन्नु न, छालै तारोस् भन्नु न। ऊ पारी लु त कपा खाउ त,
यहाँ खाउ पहिला नि खामी हेर्छ नि।
यता पनि बादल।
ल ल छ के छ त्यो खाउनु छिटो।
खाऊ न भान्जा खाऊ। रबिन मामाको ब्रेकअप पार्टी हो क्या, फेरि अर्को बिहा गरेको दिन त खुवाउँदैन यसले त।
खाइदेऊ न भान्जा,
केटीहरू यसो हेर्दै गर्छ है ब्रेकअप भएको मान्छेले
खोइ अरू नि ब्रेकअप आएको भए मिल्थ्यो भनेको। कोही भेटिनँ क्या, गाह्रो छ हौ मलाई यार।
ब्रेकअप भन्दा त रुनु क्वाँ क्वाँ रुने होइन भनेको, यस्तो मासु खाएर बस्ने हो?
म त हाँसेर पार्टी दिने मान्छे हो नि त नि, अरूभन्दा फरक छु नि त म, हाँसी हाँसी पार्टी दिने मान्छे हो म।
एउटा छानौँ न त आज।
ए अर्का बुढीसँग लभ गरेको रहेछ नि।
सोध्दिनँ सोध्दिनँ कोही छ कि ब्रेकअप भएर आएको,
ए कोही छ भन न।
मलाई पत्याउने कोही छ? कस्तो लाग्यो तपाईँलाई ब्रेकअप पार्टी?
तिम्रो बुढीले छोडेर यस्तो पार्टी दिनु चाहिँ नहुने हो तिमीले।
बुढी नभन्नु न, गर्लफ्रेन्ड।
ए गर्लफ्रेन्डले छोड्दैमा तिमीले यस्तो मासु पार्टी ल्याएर डाँडामा खुवाउनु पर्ने चाहिँ नहुने हो क्या।
तपाईँ मासु खाने भनेपछि म
त्यसले भरे त्यसले यो भिडियो हेऱ्यो भने के भन्छ? म त बोझ भएको रहेछु, त्यसलाई त हल्का भएको छु, त्यसले त ए पुरा दाईहरूलाई लगेर पार्टी दिएछ भन्दिनँ।
त्यसलाई थाहा छ म अलिक धेरै टेन्सन भयो भने चाहिँ यस्तो गर्छु भन्ने कुरो,
ए हो, अँ यसको केटीले छोडिदिए, अनि यसको केटीले छोडेपछि यसले पार्टी दिएको अरे।
त्यही भएर बिहा गर्छु भनेर 4 वर्ष सँगै बसी त्यहाँबाट छोडी हुन्छ,
फर्केर आओस् है।
त्यो केटी फर्केर अब बिहे गरी अस्ति 27 गते बिहा अरे,
अर्कोसँग गरी
अन्त बिहा गरेको
अन्त बिहा गरी
27 गते नै बिहा गरी।
कस्तो बेमान गर्छ है, बेमान लाठीले हान्नु पर्ने।
बेइमान पासा रहेछ त्यो,
त्यसलाई त भिर भए यहाँ ल्याएको भए यसले गुल्टाइदिन्थ्यो नि।
गुल्ट्याउँदै गुल्ट्याउँदै के गर्नु अब।
के गर्नु बिचरा यस्तो छ अब, केटो सोझै हो तर
हेर्नु न यो लास्टमा यो चिनो झनेर यस्तो दिएर गएँ।
माया गर्ने खालको चिनो भनेर
अँ चिनो चाहिँ यस्तो थियो, अनि म लाएको ला हिँडिराखेको छु यहाँ, मलाई त माया छ नि त, त्यही भएर
केटो यस्तो छ, तर के गर्नु, केटीले छोडिगई। अब पाइएला नि त अर्की केटी कोही पाइएला नि त।
छोडी छोडी यो डाँडातिर आयो भने पाइन्छ भनेर आएको त सबै प्याक प्याक जोडी जोडी मात्रै आउँदो रहेछन्।
अब तिम्रो जोडी पनि छुट्याएकै हुन्, अर्काको जोडी छुट्याएर तिमीले ल्याउने होइन त।
अलिक गाह्रै छ क्या फेरि त्यो अर्काको जोडी छुट्याउने काम म खासै गर्दिनँ क्या, आफूलाई त्यो परेर होला, त्यस्तो गर्न गाह्रो छ क्या मलाई फेरि।
खालको पऱ्यो है बाबु।
हजुर ज्ञानी, हजुर पहिला अब त्यो दसैँमा टिका लाउँदा विज्ञानी विदुरी भगवती भगवताम कृतिस्थ नारायणी भनेर आशीर्वाद दिएको भएर होला एकदम ज्ञानी भइछु म।
यो अलि त्यस्तै छ। यो ज्ञानी विज्ञानी पनि बिदुरी पनि
अरू पनि छ त्यसमा थप्न मिल्ने, तर अहिले भन्नु नभनौँ।
भगवती भगतान हो।
भगतम कृतिस्थ नारायणी।
विशेष चाहिँ के रमाइलो लाग्यो?
विशेष नाचगान, खानपिन, भ्यू स्यु सबै हेर्ने दृश्य, वरिपरिको दृश्य।
खानपिन भ्यू भने के फेरि भ्यू त ल्याएको थिएन हामीले, ए दृश्य। यो यस्तो पिकनिक फेरि गर्न मन छ कि छैन?
गरौँ, रमाइलो हुन्छ, गरौँ गरौँ।
गरौँ, छिटै गरौँ होइन त? कहिले गरौँ?
अब एक दुई हप्ताभित्रै।
ल अब नमस्ते रियन सुकार्की।
नमस्कार।
अनि आजको पिकनिक कस्तो लाग्यो?
राम्रो।
अलि मजाले बोलौँ। आजको पिकनिक कस्तो लाग्यो?
राम्रो।
अनि आजकोमा सबैभन्दा उत्कृष्ट के लाग्यो?
उत्कृष्ट नाचगान, खानपिन, खानपिन सबै मन पर्यो मलाई।
नाचगान अनि खानपिन। तिमीलाई नै हुन्छ इन्टरभ्यू है, सबै मन पर्यो। ल यता आऊ,
गीत लाउनुपर्छ।
एकछिन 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 है। अब नमस्ते, तिमीलाई आजको पिकनिक कस्तो लाग्यो?
नमस्ते। राम्रो।
सबसे राम्रो पार्ट के छ आजको?
नाचगान, नाचगान, खानपिन अनि सबै मन पर्यो।
अनि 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 भेटघाट पनि होइन? ल अनि यस्तो पिकनिक अब फेरि कहिले गर्ने
थाहा छैन।
थाहा छैन? गर्ने कि नगर्ने?
गर्ने।
गर्ने। ट्याक्क मेरो भिनाजु बाघले खाइन सक्ने भन्नुहुन्छ अरूलाई। भिनाजुलाई कस्तो लाग्यो आज पिकनिक?
आज पिकनिक एकदम तातो।
तातो, डेन्जर तातो है। तर यो ठाउँमा चाहिँ जाडो महिनामा चाहिँ ठिक छ,
मङ्सिर पुस माघ 3 महिनाको चिसो सर्लक्कै गयो आज, त्यही भएर ढाड सेकाइरहेको छु।
सर्लक्कै गयो।
अरू केही छ कि भन्नुपर्ने?
अब फेरि पिकनिक गर्ने कि नगर्ने? तर घाममा गर्ने कि अब छायामा गर्ने भन्ने कुरो हो।
अब चाहिँ छायामा गर्नुपर्ने छ।
छायामा गर्नुपर्ने चाहिँ
अब त अब चिसो लाग्दैन, घाममा नसकिने छ।
घाममा नसकिने रहेछ। ल भनेपछि रमेश कार्कीज्यूबाट।
ल बाँकी कुरा रमेश कार्कीबाट।
आदरणीय भिनाजु, जेठो भिनाजु, मेरो जेठी दिदीको आफ्नै पोइ जेठो भिनाजुमा आइपुगेँ म। भिनाजु, आज पिकनिक कस्तो लाग्यो?
रमाइलो छ।
एकदम रमाइलो छ कि ठिक्क भयो?
रमाइलो छ।
विशेष रमाइलो के छ त आजको?
सबै भेटघाट, पारिवारिक सबै आफ्नो भेटघाट, यसो भेटघाट यसो दुःख सुखका कुराहरू गफसफ दिने, त्यो सबै गर्दा समाज रमाइलो भयो।
सबैजना यसो हुलमुल होइन, सबै कुरो गर्दा समग्रमा रमाइलो भयो। यो पिकनिक हामी फेरि गर्छौँ, बेला बेला गरिरहन्छौँ।
गर्छौँ अब एकचोटि बेला बेलामा गरिरहन्छौँ।
ल ठिक छ, भनेपछि भिनाजुलाई रमाइलो लाग्यो।
रमाइलो।
अब आइपुगेँ म यहाँ कान्छी दिदी भएमा। This is my कान्छी दिदी।
म चाहिँ
बाघाले खाइन सक्ने भन्छ उसले पनि अरूलाई।
होइन, भिनाजुले मलाई भन्ने हो त्यस्तो त।
अनि पिकनिक कस्तो लाग्यो?
एकदमै रमाइलो भयो होइन। बिहान घरको रमाइलो सम्झिँदा चाहिँ यो बेकार के अर्गनाइज गरेछन् भने जस्तो भएको थियो। एउटा चस्मा नलाई हिँड्दिनँ भन्छ, म यो प्यान्ट लाउँदिनँ भन्छ होइन। प्लेट बोकेर जाने भए म जान्न, यसरी फन पार्क हुन्छ भन्छ। अनि बल्ल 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 फकाएर लिएर आएँ। अनि यहाँ आएपछि चाहिँ अब केटाकेटीले यसो ग्रिनरी इन्भाइरोमेन्ट हेर्न पाएँ होइन। यो पनि अलिकति रमाइलो गर्छौँ होइन, तर यत्रो टाढाले गर्दैनौँ।
यो हामी फेरि गर्छौँ पिकनिक।
मलाई बिहान ट्याक्सीमा भमिट यहाँ आएर वाक वाक गर्दै आइपुगेँ। अब अर्कोचोटि चाहिँ अलिक नजिक नजिक गरौँ न,
नजिक भनेको यसो गरौँ, घरमा भित्र पकाउँ बाहिर खाउँ।
त्यो पनि राम्रै हो होइन।
ल
अब आफ्नो भेहिकल हुनेलाई त सजिलो छ जहाँ जाँदा नि होइन। अब राज थापा आउनु भएपछि गरौँ न त।
ल ल भनेपछि भिनाजु बिना तँलाई खल्लो लाग्यो।
मलाई भिनाजु बिना होइन, मलाई एउटा अब मेरो खोइ त ड्राइभर खोइ मेरो
हेलो हेलो भिनाजु, कुरो सुन्नुभयो कि सुन्नु भएन होइन?
तिनवटा सामान राखेर हिँड्नु पऱ्यो।
दिदीलाई भिनाजु बिना खल्लो लागेछ, त्यो बुझ्यौँ। ल
मैले एकदम मिस गरेँ, त्यही हो।
चाहिँ यहाँ आराम गराएको छ मैले। अब आइपुग्यो यहाँ, ल आइपुग्यो ट्याक्क हाम्रो this is my माइली दिदी,
म भए ठाउँमा हो।
कचौरा यता हो, यता हो, यता हो, कचौरा प्लास्टिकमा, चम्चा र थाल उता, कचौरा प्लास्टिक
अहिलेको हाम्रो एकदमै ठुलो मोटे भिनाजुको चाहिँ आफ्नै बुढी। अनि आजको पिकनिक कस्तो लाग्यो?
एकदम रमाइलो।
सबैभन्दा रमाइलो पार्ट के लाग्यो?
हराइयो।
कहाँ हराइयो?
यहाँ दुईटा बाटो रहेछन्,
यता आउनुपर्ने, उहाँहरू जानुभएछ ऊ त्यहाँ, त्यहाँबाट फेरि यहाँ आउनुभयो।
माथि पुग्यौँ, त्यहाँबाट फेरि फर्केर आयौँ, फेरि उता लाग्यौँ धेरै पर, त्यसपछि फेरि फर्केर बल्ल भेट्यौँ, भाइ लिन गयो, भेट्यौँ, अनि त्यसपछि आयौँ।
भनेपछि अब यस्तो पिकनिक फेरि गर्ने कि के छ?
सम्भव भएसम्म गर्ने।
गर्ने। यो पारिवारिक जमघट रमाइलो भयो भन्ने कुरो भयो।
त्यही त।
अब यहाँ आर्यन सर नमस्ते,
ढाड हेर्नु ढाड।
नमस्ते।
तपाईँको पिकनिक कस्तो भयो?
राम्रो।
हजुर एकदम राम्रो भयो। यस्तो पिकनिक फेरि गर्ने कि नगर्ने?
गर्ने।
फेरि आइरहन मन लाग्यो यो ठाउँ लागेन?
लाग्यो।
कहाँ हो र तपाईँ?
लाग्यो, बाटै देख्न पाइएन।
बाँदर देख्न पाइएन
अनि देख्न नपाएको भएर मैले यहाँ दही दलेर बाँदर जस्तो भएको भन न।
आउँछु अब एक घन्टा जतिमा आउँछु क्या म।
हो?
अब एक घन्टा जतिमा त्यहीँ आइपुग्छु क्या।
ए ल ल,
यहाँ ऊ चाहिँ म्युजिक बजाउन रेडी भएर बस्छन्,
त्यसो भए खुसी लाग्यो तिमीलाई?
बस्नु न, बस्नु बस्नु,
अब गीत बजाऊँ भनेर सोध।
एकदम खुसी लाग्यो?
निक्लिन लाग्यो।
अब भोलि स्कुल जाने कि नजाने आज?
अब यहाँ आइपुगेँ म। रबिन सर, यो पिकनिक फेरि गर्छौँ कि हामी गर्दैनौँ?
हजुर दाइ, यो पिकनिक गर्नुपर्छ दाइ, तर यस्तै गरी ढाल्ने खालको चाहिँ होइन। मलाई आज ढालो पिकनिकले,
कस्तो के के कुराले ढालो?
खानेकुरा धेर भयो नि त, अनि पक्लकै घाममा सुताइदियो, ड्याङ्गै सुताइदियो।
ए ढ्याङ्गै हो, यतै सुत्नु जस्तो भएछ।
यतै त के सुत्ने यो डाँडामा
हामी यो पिकनिक फेरि गर्छौँ कि गर्दैनौँ?
गर्ने हो। मैले त जहिले गरिरहेको जस्तो छ नि।
हो, त्यसो भएपछि अब म आएँ यता हाम्रो क्यामेराम्यानतर्फ। तपाईँलाई पिकनिक कस्तो लाग्यो हाम्रो?
पिकनिक एकदम रमाइलो,
अनि तपाईँलाई आजको विशेष पार्ट के लाग्यो?
विशेष हजुरको डान्स
मेरो डान्स बवालै हो?
बवालै हो।
मेरी आम्मा, म त कलाकार ल्याउनु छ। ए ल, कलाकार टिकट काट्ने यता आउनु, टिकटको पैसा बुझाउनु पऱ्यो नि त सबैले। अब
अनि अर्को एउटा दुःखद कुरा चाहिँ, अब यो दुःखद भन्ने कि रमाइलो भन्ने, रबिनको ब्रेकअप पार्टी भनेको भएर अब अलि नरमाइलो लाग्यो होइन।
होइन, उसले नि अब यो आजको दिनदेखि पिर्न मान्ने निर्णय गरेको छ।
आज एउटा यसो केटी भेट्यो भने अझै एउटा बनाइदिनु हुन्थ्यो जोडी भनेर सोच्दैछु।
तर यो डाँडामा सबै जोडी, अरू कोही छैन, बिजोडी कोही छैन।
ए कुकुरले यहाँ खाएर भ्याइसक्यो जम्मै।
ए कुकुर आएको छ फेरि नै। अब यहाँ हाम्रो एकजनालाई सोध्न बाँकी छ। हाम्रो एकजना कलाकार मित्र हुनुहुन्छ, आदरणीय डान्सर तथा मोडल यता हुनुहुन्छ। नमस्ते रन्जित थापा।
रन्जिता थापा, नमस्ते। नमस्ते।
नमस्ते। भाग्यमानी हुने सन्तानले डाँडा काँडा चिताको पुगो कष्ट नलागोस्, सयबार साई होस्, पढ्न राम्रो आओस् होइन?
यत्तिको आशीर्वाद दिएपछि आउँछ, यत्तिको आशीर्वाद दिएपछि केही हुन्छ।
हजुर। अनि तपाईँलाई आजको पिकनिक कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो
यहाँको सबैभन्दा रमाइलो के लाग्यो?
यहाँको डान्स, त्यहाँबाट खाना, मासु,
हो मासु, nice nice nice, very nice. अनि तपाईँलाई यताउताको दृश्यमा त तपाईँको केटाकेटी केटाकेटी जोडी जोडी मात्रै देख्छु त, तपाईँलाई त्यो रमाइलो लागिरहेछ हो?
त्यहाँबाट यताउताको दृश्य। उता पाखा पनि छ नि, त्यहाँ त कोही छैन।
होइन, त्यो पाखो भन्दा पनि अब यसो यसो यताउता हेर्नु न होइन, जता हेरे पनि जता हेरे पनि खासमा यहाँ जोडी जोडी देखिरहेछ नि त।
त्यस्तोमा त को छ र हेर्नु न।
तपाईँले आफ्नो जोडी बनाऊ आउँ यता भने जस्तो लागेको छैन?
त्यस्तो लागेन, म त एक्लै आउने, यसै गरी फ्यामिलीसँग मात्रै आउने, नआउने होइन, फसाउँदिनँ है, के फसाउनु
हजुर, केटा लिएर नआउने, राम्रो केटा फसाउँछु भन्नु नि यार, त्यसो कमसेकम त्यति त भन्नु न। अनि त्यसो भए तपाईँलाई रमाइलो केटा भन्दा यो सिङ्गल लाइफ रक।
एकदम।
यो त बच्चाले ऊ खाए जस्तो छ त भाइ,
अघि रुँदा रुँदा पुरै घाँटी सुक्यो होला नि त, बाटोमा रुँदै आउनुभएको थियो नि त।
रुँदा रुँदा घाँटी सुकेछ। ब्रेकअप पार्टी यस्तो हुँदो रहेछ ल। ए बिचरा अब दुध दानी दुध खाए जस्तो छ जिन्दगी। अनि के हो
फेरि लभ परेपछि नि बोलाउनु पार्टी खान, ब्रेकअपमा बोलाएपछि
अँ है, नभए त फेरि त्यो पनि सक्सेस हुँदैन नि। जसरी हुन्छ हामी चाहिँ खाने पक्षमा छौँ क्या। लभ पार्टी पनि खाने, ब्रेकअप पार्टी पनि खाने।
डिभोर्स पार्टी नि खानुपर्छ।
डिभोर्स त हुँदैन होला यसको, यसले त माया गरेको थियो बिछट्टै गर्छ नि त फेरि।
बिहे हुँदैन, डिभोर्स भएको भए गरेर नि कहाँ
बिहे हुने नै चाहिँ कुरा छैन।
बिहे हुने,
डिभोर्स हुन्छ, लभ पर्ने बित्तिकै ब्रेकअप भइहाल्छ। अनि
ओहो बिहा हुने छाडकाडै छैन यार भाइको यार।
कसैले केही भन्नुभएको हो र?
यतिखेर होसमा आयो बिचरा।
भर पानी सिद्धियो अनि, भर पानी सिद्धियो अनि। अँ हर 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 त्यो पनि हो।
अब के छ त भविष्यको प्लान के छ?
अब भविष्य अन्धकार छ दाइ,
अन्धकारै छ।
अन्धकार छ।
एहे
अब मेरो अनुहार जस्तै भयो, भविष्य र मेरो अनुहारमा केही फरक छैन, कालो भयो दाइ दुइटै।
किन तिम्रो अनुहार त राम्रो छ त भाइ।
ऊ त्यो चाहिँ दिदीको त्यो कालो झोलामा हालिदिनु होला, ऊ त्यो हरियो ब्याग चाहिँ, त्यो हरियो झोला चाहिँ नानीको लिटर चाहिँ त्यो झोलामा के, त्यो यता।
ल यो चाहिँ यता होइन, जुठो भाँडा चाहिँ हामी यसरी पोको पारेर लानेछौँ।
अँ त्यसलाई चेल लगाइदिनु,
स्वाट्ट भयो। अब यसमा के हो,
त्यसलाई चेल लगाइदियो। अब त्यो झोलालाई, त्यो दिदीको त्यसलाई चेल लाऊ।
यतिकै लाउने हो।
अँ।
यहाँ पछाडि चाहिँ पुरै बर्थडे मनाउने कार्यक्रम भइरहेको छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अनि हामी बर्थडे खाना हिँडेको माथि। बर्थडेमा चाहिँ भाइहरूको, जेन्जी भाइहरूको
खाना चाहिँ दिने हो कि होइन? खाना चाहिँ दिने
ह्याप्पी बर्थडे भनेपछि खानिदिनु परेन यार एउटा के कस्तो कुरो गरेको यार, ह्याप्पी बर्थडे भन्दै जाउँ न अनि।
त्यहाँ तर लभ परेको हेरौँ न, फुल दिएको, लभ परेको जस्तो गर्न भनेर त्यो फुल दिँदैछ नान्टीले।
खोइ ए अँ ए ल है ल है, त्यत्तिको ठिक छ है।
ऊ फुल समात्यो, ऊ फ्यालिदियो।
बस बर्थडे भनेको यो हो कि। सही हो सही हो। कहाँ फ्रीमा ह्याप्पी बर्थडे भनेर हुन्छ नि गिफ्ट खोइ। यसो यार भाइ ह्याप्पी बर्थडे भनेर केक खान आएको यार, भाइहरूले गिफ्ट खोइ भन्दा अब गाह्रो भयो त रबिन।
यो खतरा हो। तपाईँ ह्याप्पी बर्थडे नभन्नु, चुलो लगाइरहनु।
अब भन्दिनँ यार, बन्द भयो मेरो।
अरू सबै गर्ने, एउटा साधन नबोल्नु तपाईँ त्यति
ह्याप्पी बर्थडे भन्नु भएन
के गिफ्ट छ भने त अब
भाइ। 17 वर्ष लाग्दैछ, 17 वर्षमा किन यत्रो भयङ्कर बर्थडे मनायो भनेर कि डाँडामा यार। भाइको डाँडामा भन्दा नि
त्यहाँ के अरे उसमा गैरामा। गाह्रो छ, गाह्रो छ। त्यो त अझै सुन तपाईँको तपाईँको मित पो भएर झन् त।
विवश अरे दीपक अरे दीपक।
ए
मेरो ज्याकेट कहाँ छ तिमी छोडिदियो, ऊ भिडियो खिचिरहेको छ। म त लगाइहाल्छु नि अब। ओहो यता पो आयो यार, नाचेर पिँडोले दुख्यो यार। ल टोली गोडा फाट सतर्क लाइन बसौँ।
ल छोड्नु नि, घोडा फाट गर्दैछु, घोडा फाट,
गोडा फाट रियाज रियाज यता गोडा फाट सतर्क।
घोडा फाट, घोडा फाट
टोली म्यादीको लागि तयारी छ?
छ सर,
अब हामी निर्वाचन कसरी गर्छौँ?
यसै गरी गर्छ सर।
हजुर सागर बसन्त किस्ने सबजना अब घर जाने तयारी हो। अनि तपाईँ महेश बस्नेतलाई सम्हाल्नुहोस्,
बसन्ती तयार हो, म ऋषि धमलालाई सम्हाल्छु, म ऋषि धमलालाई सम्हाल्छु।
चुनावी माहौल छ। अनि कसले के सम्हाल्ने? गगन थापालाई हजुरले सम्हाल्नु है।
म चाहिँ महावीर पुनलाई सम्हाल्छु, म फ्यान महावीर पुनको,
महावीर पुन त बिचरा सोझो मान्छे, उनलाई जसले पनि सम्हाल्न सक्छन्।
बिग फ्यान हो म।
तिमी
अहिले भोट हाल्न पाउने भए म म्याग्दी गरेर महावीर पुनलाई दिन्थेँ।
ल अब हामी भोट हाल्न लाग्यौँ, चुनावको माहौल छ सबैलाई। अब
यता राम्रो ठुलीले कहाँ सम्हाल्ने त देखाइछ न।
ठुली
आफ्नै पोका
चुनावमा खराब भयो नि।
दिदी कसलाई सम्हाल्ने?
रमेश कार्की।
रमेश कार्की आफ्नै पोइ सम्हाल्ने कुरो भयो यहाँ।
सुशीला कार्कीको भाइ, प्रधानमन्त्रीको भाइ।
सुशीला कार्कीको आफ्नै भाइ चाहिँ हाम्रो रमेश कार्की। ल अब हामी जान थालेको, अब कता कता जान्छौँ चाहिँ अब एकछिन भिडियो हेर्नु। रबिन यहीँबाट कता अरे तिमी अब?
हजुर मबाट यता यतै यस्तो हुँदै जान्छु म उता क्या चोबारमा।
कता अब? यता भनेको कता? चोबार?
त्यो हामीले जग्गा बेच्ने भनेको थियो, त्यहाँबाट जग्गा किन्ने मान्छे आउँदैछ अरे, अनि त्यसलाई देखाउनु पनि पऱ्यो।
अँ अँ ल ल ल ल
दुइटै काम एकैचोटि भने म क्या आज यो त नेट्दैन होला, सरले किनिदिन्छ अहिले।
भयो। ल अब चाहिँ हाम्रो यहाँ टोली चाहिँ यतातिर रुखा फेदामा बसेको छौँ। मासु चाहिँ गर्मीले भन्नुहुन्छ भने तिम्रो के छ भनाइ यसमा?
मेरो त रमाइलो मात्रै छ त आज त।
आज चाहिँ हाम्रो इन्टरभ्यू जस्तो मात्रै भयो कुराकानी, अब खासै रमाइलो गफै भएन,
अँ भनेको खासै
गिटार बजाएर नाचिहाल्छु।
घामले पुरै सिद्ध्यायो क्या आज हामीलाई है।
अब 2 घन्टा नाच्ने हो यहाँ।
आज मात्रै हो छुट तिमीहरूलाई, फेरि यस्तो चिजहरू चिसोहरू बोतलका पेय पदार्थहरू तिमीहरूले भोलि पर्सि खान पाउँदैनौ। यो कहिलेकाहीँ तिमीहरूलाई यस्तो रमाइलो गराउन ल्याउँदाखेरि मात्रै खुवाउने हो, सधैँ सधैँ तिमीहरूले यो खुवाइँदैन है, बुझ्यौ नि?
कसको हेरौँ न, उठाउँ न, उठाउँ।
अनि सुनिता के अरे? फ्यान्टा अरे। ए सुनितालाई त कोक के त केही होइन।
म त केही पनि होइन। हेलो हेलो हेलो, हजुर बिनाजु, हजुर बिना चाहिँ यो तातो भयो अरे, तातो त्यहाँनिर चिसो पठाइदिइसिन्थ्यो अरे, भर्खरै खोल्यौँ, कोक अलि खोला होइन त उता माथि नै
ए ए ल्याउ
दाइ कोका कोला,
खाएको होइन, आद्यलाई थोरै दिएको थियो नि त अघि नै।
ल्याउ ल्याउ
दाइ कोका कोला।
कोक हो। आद्यन्त फ्यान्टा हो के हो?
तपाईँ के हो? तपाईँ के हो?
आद्यन्तको हो यो कप?
हो
भयो भयो बेबी।
ल म
तपाईँ के हो?
उता दिदीलाई सुन्दरीलाई फ्यान्टा दिदी
फ्यान्टा,
अनि म एकछिन तिमीहरू खाऊ न।
सुन्दरीलाई को को धेरै कोक खानु
यो कोक पनि चिया जस्तो भएछ, चिया जस्तो भएछ यार यो त है।
कोक चाहियो मलाई।
के खाने
हजुर अगाउनु त अगाएको छु, यसो त्यो बोकाको राजखानी पाएपछि खान्थेँ।
के खाने? के को
बोकाको
राजखान्ची खाने?
भिटामिन हुन्छ अरे क्या त्यसमा, भिटामिन।
के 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 भिटामिन हुन्छ त्यसमा?
हजुर हाइट बढाउने, हाइट बढाउने भिटामिन हुन्छ अरे।
के को भिटामिन हुन्छ त्यसमा? अनि योभन्दा कति बढ्नु हो?
अलिकति बढ्न मन छ अब।
हेर्न गरिरहेको
जय नेपाल सर।
हेरेर हाँसो है मिरी त एउटा फेरि
मैले चाहिँ टुटे फुटेको उठाउने मान्छे हो।
ओहो हेलो सुधु ओइ सुधु,
ल
ओइ ओइ उठ उठ उठ,
यो म आनन्दले सुतिरहेको थिएँ, के गरेको यो?
म नि आनन्दले छु।
म कहाँ सुत्नु अब?
रुखको फेदमा हौ साथी, रुखको फेदमा हामी त्यता रुखको फेदमा है।
मलाई सुत्ने ठाउँ चाहियो, म कहाँ सुत्नु?
ए हल्ला नारायण केटा हो। ए भान्जा चुप, भान्जा
मान्छेमा अलिकति ज्ञानी संस्कारी
भान्जा चुप, भान्जा चुप, चुप भान्जा चुप।
भयो भयो भयो,
चस्मा लागेन फेरि यो एउटा कलुवाले। ओ कलुवा
दायाँ बायाँ दाइको नि यस्तै यस्तै त भएको थियो नि पशुपतिमा।
छेउमा गएर डिलमा एकछिन हुर्केको झन् यहाँ अलि यता आऊ, छेउमा गएर ढुङ्गा हान्दा मान्छे
यस्तै यस्तै त हो नि। आम्बो यो कालो चस्माले त म पनि कति सेतो देखिएको हौ।
अँ हो म कडा हो,
आम्बो व्यापक होला जस्तो छ हौ।
ल कडा।
पहिला
एउटा गीत गाउनु त यार,
उता होइन उता होइन उता होइन।
कुन बिरहीको भाकाले
जुन भयो नि गाउने एउटा
फेरि मियान्डा खेल्यो
यो मुटुलाई
राम्रोसँग गा न,
मियान्डा खेलीमा हान्ने ठाउँ होइन,
राम्रोसँग गा भन्छु।
मेरो राम्रै यस्तै हो दाइ। अनि एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो रोयो, नबजाऊ सारङ्गी दाइ सारङ्गीको धुन, तिमीलाई सम्झी सम्झी रुन्छ मेरो मन मन।
है त्यही खेल्ने।
तिमीलाई नि त्यस्तै भयो।
ओ भाइ मारा मुझे
बौला रहेछन्।
भान्जा भान्जा
चोबारमा स्याल गराए जस्तो भयो यार।
हाम्रो चाहिँ केटाकेटीहरू त्यतातिर खेल्दैछन्, यता बच्चाहरूलाई फिडिङ गर्ने काम भइरहेछ दिदीले। यतातिर चाहिँ यी तिनजनाको चाहिँ हाँसेको हो कि रोगको हो कि लडी बढी छ त्यसै फेरि।
पानी खुवाउँदैछु मेरो भान्जालाई।
अहिले नाकबाट निस्किन्छ है,
नाकबाटै निक्लेको त ठिकै छ।
भिनाजुहरू चाहिँ कता हराइस्यो?
भिनाजुहरू तुम्बाको पानीले फनाना, सबनीको नाम के हो फनाना, तारे भुम तारे भुम भन्दै हुनुहुन्छ होला।
आधी ग्लास दियो भने धेर भयो भनेको।
होइन चिया ठुलो कपमा भयो नि त यो त फेरि। मेरा सारा जीवन सबै तिमीलाई। चिया पनि कति रहेछ त है, तिनचोटि चारचोटि खाइसक्यो फेरि पुग्यो। खै चिया खै तेरो? तेरो चिया खै? रमिलाको चिया खै? चिया नखाने हो त, यसको दाँत दुखेछ यार। चिया छ? मासु छैन, मासु सकिहाल्यो।
पुरी छ, पुरी।
पुरी खाने?
रबिन पुरी चोप्ने हो कोकसँग?
ल भिनाजु अब हामी छुट्छौँ होइन।
उता आउनु भने आओ।
यहाँबाट चाहिँ अब भुटान खानालाई अब भोलि, आज त सकिँदैन, भोलि या पर्सिको दिन खाउँला, भुटान खानालाई समस्या छैन।
भुटान खाने भयो।
अब यहाँबाट हामी छुट्छौँ।
यहाँ
सेफ जर्नी।
सेफ्टी जर्नी भन्नुपर्छ क्या हिँड्दाखेरि।
हजुर
भएको यो राम्रो दिदी।
हजुर हजुर।
होइन होइन, ठिक छ।
एकचोटि फेरि बोल्नु त। ल ठुलो दिदी।
शुभयात्रा।
मुसाको पुछार हो नि त यो त। भिनाजुलाई डान्स गर्नु भने डान्सै पुगेन, के गर्ने भिनाजु?
डान्स गर्नु भनेको नि अब
डान्स गर्ने भनेको डान्सै पुगेर हिँड्छ। अब चाहिँ जाने, अब घरतिर गएर उतै आफ्नो आफ्नो घरमा नाच्ने कुरो भयो।
ल ल
अब यहाँ रबिनलाई नि गुड नाइट भनौँ। रबिन तिमी के यतै काम छ कि के छ? उतै जाने काँडाघारी?
म अब उता सुन्दालाई पनि छोड्ने हो, उतै जाने।
उतै कुरो भयो। ल सही छ। ल अनि ल तेरो के छ भनाइ, दुई शब्द राख।
मेरो आज धेर खाएर अटस पटस भएको छ, अब घर जाने कुरो।
हो? बोल्नु बोल।
नबोल्नु होला, यस्तो मुखमा ठुस्यो यस्तो के।
यो झोलामा